दाइ, मेरो बहिनीको फोटो खिचिदिनुहोस् न। पछाडिबाट आवाज आउँछ, म छक्कै पर्छु। हो, यो दृश्य हो अर्जुनधारा मन्दिरको। झापाको अर्जुनधारा मन्दिरमा म घुमिरहेको थिएँ। एक्कासी पछाडिबाट आवाज आउँछ, दाइ, आज मेरो बहिनीको ह्याप्पी बर्थडे हो। उसलाई ठुलो इच्छा थियो अर्जुनधारा आउने। आज मैले उसलाई लिएर आएँ। उसले धेरै जिद्दी गर्यो फोटो खिच्नको लागि। मसँग फोन छैन दाइ, तपाईँको फोनबाट फोटो खिचिदिनुहोस् न। म पनि अचम्म परेँ। अनि मैले भने, भाइ, फोटो त खिचौँला, तर फोटो केमा पठाउने भने, मसँग त केही छैन दाइ, म मम्मीको फोन चलाउँछु, मम्मीको फोनमा मेरो फेसबुक छ, साथीभाइसँग कहिलेकाहीँ बोल्छु, उहाँ त्यो फेसबुकमा पठाइदिनुहोस् न। अनि म छक्क परेँ फेरि, मम्मीलाई त म चिन्दिनँ नि भाइ। उसले भने, दाइ, फोटो त खिचिदिनुहोस्, खिचिसकेपछि मेरो बहिनी खुसी हुन्छ, आज उसको ठुलो इच्छा पुरा भएको छ, धेरै समयदेखि मेरो बर्थडेमा अर्जुनधारा जान्छु भन्थ्यो, आज मैले लिएर आएको छु। अनि मैले सोधेँ, भाइ, पैसा छ? पैसाको कुरा होइन दाइ, उसको इच्छा भनेको यो मन्दिरमा आएर फोटो खिच्ने मात्रै हो। हेर्नुहोस्, कहिलेकाहीँ दाजु बहिनीको सम्बन्ध यति मिठो हुन्छ, कुनै ठुलो इच्छा नभएका, फोन पनि थिएन, तर उसले मलाई फोर्स गरिरहेको थियो आफ्नो बहिनीको फोटो खिच्नको लागि, तर मैले खिचिदिएँ। यति मिठो मुस्कान, दुईजना साना साना नानीहरू कति खुसी भए। अनि मैले कोसिस गरेँ, जति सक्छु उहाँको फ्यामिलीसम्म चाहिँ यो फोटो पुऱ्याइदिनु होला। जो जसले चिन्नुहुन्छ यति धेरै सेयर गरिदिनु होला। उहाँहरूले देख्नुभयो भने यो मैले अर्जुनधारामा खिच्न लागेको भनेर सम्झिनुहुनेछ। योभन्दा विगतमा मैले एउटा यस्तै कन्डिसन आएको थियो मलाई, कालिका मन्दिर, बागलुङको कालिका मन्दिरमा एउटा बहिनीले मलाई यस्तै गरेको थिइन्। यसरी नै मैले फेसबुकमा भिडियो बनाएर हालेपछि त्यो बहिनीको सम्म पुगेको थियो। कृपया तपाईँहरूले यो भिडियो पनि सबैलाई सेयर गरिदिनु होला। यो भाइको फ्यामिलीसँग पुगोस्, यो बहिनीको फ्यामिलीसँग पुगोस्। यहाँ भिडियो उहाँहरूसँग पुग्यो भन्दा पनि एउटा बहिनीको बर्थडेको उपहार स्वरूप खिचिएको यो फोटो हो। तपाईँले बुझ्नुहोस् त, यति धेरै माया, इच्छा आकाङ्क्षा, मेरो सपना छ अर्जुनधारा जाने, फोटो खिच्ने। यो सपनालाई पुरा गर्नको लागि आज 5 महिना भइसक्यो। जब मैले यो फोटो आज देखेँ, तपाईँको माझमा ल्याएको छु। कृपया यो भिडियो यति सेयर गरिदिनुहोस्। यो झापालीहरू तपाईँहरू हुनुहुन्छ नि, झापालीहरूले सक्दो सेयर गरिदिनु होला। Thank you so much. फेरि अर्को भिडियोमा भेटौँला।